नमस्कार मित्रहरू, आज फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण फाइनेन्सियल पुस्तक जसको नाम हो सेयर मार्केटबाट कसरी सफल हुने, कसरी सेयर मार्केटबाट करोडपति बन्ने भन्ने रोड म्यापहरू पाउन सक्नुहुनेछ, जसका लेखक हुन् रविन्द्र भट्टराई। हो, यही महत्त्वपूर्ण फाइनेन्सियल पुस्तकबाट तपाईहरु सामु पार्ट 6 जस्ताको तस्तै वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा केही न केही भए पनि फाइनेन्सको दुनियाँमा राम्रो नलेज पाउनु हुनेछ। आउनुस् अब हामी कति पनि ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। हुन त यस्तो किसिमको अडियो भिडियो तपाईहरुलाई सुनिरहँदाखेरि बेकारमा सुने जस्तो लाग्छ, तर बिस्तारै तपाईलाई बानी भयो भने पक्कै पनि यो पुस्तकमा लेखिएका कुराले पक्कै पनि तपाईको यो सेयर मार्केटको दुनियाँमा तपाई प्रवेश गर्नुभयो भने पक्का पनि हेल्प हुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। आउनुस् अब हामी आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयमा रहेको छ सक्रिय र निष्क्रिय लगानी, एक्टिभ एन्ड प्यासिभ इन्भेस्टमेन्ट। सक्रिय लगानी, एक्टिभ इन्भेस्टमेन्ट भनेको के हो त? सेयर बजारमा लगानीकर्ताले देखाउने व्यवहारका आधारमा सक्रिय र निष्क्रिय लगानी छुट्याइन्छ। सक्रिय लगानीमा लगानीकर्ताले कम्पनी तथा बजारका सूचना आफै सङ्कलन गर्ने र विश्लेषण गर्ने काम गर्छ। लगानी गर्नु अघि अनुसन्धान हुन्छ। सक्रिय लगानीकर्ता छोटो समयको लागि लगानी गर्न तयार हुन्छ। यिनमा निश्चित लगानी योजना हुन्छ र आफ्नो लगानी योजना र सिद्धान्तमा अडिग हुनु सक्रिय लगानीकर्ताको विशेषता हो। सक्रिय लगानीमा नाफा लिने र घाटा बेहोर्ने सीमा निर्धारण गरिन्छ, जस्तो कि किनेपछि बढेमा कति बढेपछि नाफा लिने र घटेमा कति घटेपछि नोक्सानीमै बिक्री गर्ने, यसै गरी बिक्री गरेपछि घटेमा कति घटेपछि किन्ने भन्ने पहिल्यै तयार हुन्छ। संस्थागत लगानीकर्ता बढी सक्रिय लगानीमा केन्द्रित हुन्छन् भने व्यक्तिगत लगानीकर्ता बढी भिडमा आधारित हुन्छ र भिड योजनाविहीन एवं सिद्धान्तविहीन हुन्छ। संस्थाहरू सूचना सङ्कलन र विश्लेषणमा ठूलो मात्रामा रकम खर्च हुन्छ। म्युचुअल फन्ड, पेन्सन फन्ड, बिमा कम्पनी होइन वाणिज्य ब्याङ्क लगानी कम्पनीहरू संस्थागत लगानीकर्ता हुन्। निष्क्रिय लगानी, जसलाई प्यासिभ इन्भेस्टमेन्ट भनिन्छ, निष्क्रिय लगानीमा लगानीकर्ता अरूको विश्लेषणमा भर पर्छ, बजारबारे धेरै जानकारी नभएको र नयाँ र अपरिपक्व लगानीकर्ता निष्क्रिय लगानीमा जोड दिन्छन्। उनीहरू बजार अध्ययन गर्नुभन्दा पनि भिडको मनोविज्ञान विश्लेषण र केही नाफा गरेर लगानीकर्ताको सल्लाह सुझाव बढी ध्यान केन्द्रित गर्छन्। सूचना सङ्कलन, विश्लेषण र सिकाइमा खर्च गर्न चाहँदैनन्। पत्र पत्रिकाको विश्लेषणमा भर पर्छन्। लगानी गर्नु अघि साथीभाइ छरछिमेकीसँग उनीहरूकै एकै प्रकारका प्रश्न हुन्छन्, कुन किन्दा हुन्छ, यो किन्दा कस्तो हुन्छ वा यो कम्पनी कस्तो छ। निष्क्रिय लगानीकर्ताको लागि सामान्यतया दीर्घकालीन प्रकृतिको हुन्छ। यस्ता लगानीकर्ताले आफ्नो लगानीलाई राम्रो र कम जोखिमयुक्त बनाउन पैसा खर्च नगरिकन पनि राम्रो कम्पनी छनौट गर्न विविध रणनीति अपनाउन सक्छन्। जस्तो ठूला र अनुभवी लगानीकर्ताको छनौटमा परेका कम्पनीमा लगानी गरेर सेयर बजारबाट राम्रो नाफा लिइरहेका लगानीकर्ताहरूको पछि लागेर म्युचुअल फन्ड जस्ता संस्थागत लगानीकर्ताको अनुसार गरेर क्रेडिट रेटिङलाई आधार बनाएर बैंकले ऋण प्रदान गर्न वा धितोको रूपमा स्वीकार्न छानेका कम्पनीमा लगानी गरेर लगानी व्यवस्थापक कम्पनीलाई केही पैसा लगानी गर्न दिएर इन्डेक्स फन्ड बनाएर आदि। इन्डेक्सको अनुसरण कसरी गर्ने त? Follow index. निष्क्रिय लगानीकर्ताको सजिलै कम्पनी छनौट गर्ने आधार इन्डेक्स हो। इन्डेक्सको अनुसरण गर्दा स्टक एक्सचेन्जले बजार परिसूचक गणना गर्न छनौट गरेका कम्पनीमा मात्र लगानी गरिन्छ।
जस्तो बम्बई स्टक एक्सचेन्जले बजार परिसूचक गणना गर्न 5000 भन्दा बढी सूचीकृत कम्पनीबाट राम्रा 30वटा कम्पनी छनौट गर्छ। तिनै 30वटा कम्पनीमा यिनको बजार पुँजीकरणको अनुपातमा लगानी गर्न सकिन्छ वा तीमध्ये पर्ने कम्पनीमा आफ्नो क्षमताअनुसार लगानी गर्न सकिन्छ। यसैगरी न्युयोर्क स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीबाट डाउजोन्स इन्डस्ट्रियल एभरेज बजार परिसूचक गणना गर्न पनि 30वटा कम्पनी छनौट गरिन्छ। ती कम्पनीमा बजार पुँजीकरणको अनुपातका आधारमा लगानी गर्न सकिन्छ वा तीमध्ये कम्पनी छानेर लगानी गर्न सकिन्छ। इन्डेक्स गणनाका लागि छानिएका कम्पनीमा लगानी गर्नुको उद्देश्य समय सूचना र विश्लेषणको लागत बचाउनु हो। म्युचुअल फन्डको अनुसरण follow the mutual fund. Mutual फन्डले लगानी गरेका कम्पनीहरूमध्ये कम्पनी छनौट गर्न सकिन्छ। म्युचुअल फन्डले कम्पनी छनौट गर्न अध्ययन अनुसन्धानमा ठूलो रकम र समय खर्च हुन्छ। यसकारण यिनले राम्रो वित्तीय अवस्था भएका कम्पनीमा लगानी गरेका हुन्छन् भन्ने मान्यताका आधारमा उपयुक्त कम्पनी छनौट गर्ने हो। म्युचुअल फन्डले प्रत्येक महिना वित्तीय विवरणसँगै लगानी गरेका कम्पनी सेयर सङ्ख्या र कुल बजार मूल्य राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशन गर्छन्। यस्तो विवरण हरेक महिना समाप्त भएको 15 दिनभित्र प्रकाशन गरिन्छ, जुन सम्बन्धित म्युचुअल फन्डको वेब पेजबाट पनि लिन सकिन्छ। ए वर्गका कम्पनीको अनुसार फलो क्लास ए कम्पनीज। दोस्रो बजारमा लगानी गर्दा नेपाल स्टक एक्सचेन्ज नेप्सेले ए वर्गमा वर्गीकरण गरेका सूचीकृत कम्पनीको सूचीबाट पनि कम्पनीको छनौट गर्न सकिन्छ। धितोपत्र सूचीकरण विनिमयवाली 2075मा गरिएको व्यवस्थापक आधारमा नेप्सेले सूचीकृत कम्पनीलाई ए, बी, जी र जेड गरी 4 वर्गमा वर्गीकरण गर्दै आएको छ। वर्गीकरणमा परेका कम्पनीको पुरानो अवलोकन गरी त्रैमासिक रूपमा नेप्सेले नयाँ सूची प्रकाशन गर्दै पुरानो अवलोकन गरी त्रैमासिक रूपमा नेप्सेले नयाँ सूचना प्रकाशन गर्दै आएको छ। आद्य अवधिका कम्पनीको सूची नेप्सेको वेबसाइटबाट लिन सकिन्छ। उदाहरणको लागि नेप्सेले निम्न 6 शर्त पुरा गर्ने कम्पनीलाई ए वर्गमा राख्दै आएको छ। नम्बर 1, चुक्ती पूजा कम्तीमा 1 अरब रुपियाँ भएको। नम्बर 2, धितोपत्र सूचीकरण गराएको र कम्तीमा 3 वर्ष भएको। नम्बर 3, विगत 3 आर्थिक वर्ष लगातार नाफामा रही लाभांश वितरण गरेको। नम्बर 4, क्रेडिट रेटिङ र संस्थाबाट औसत र सोभन्दा माथिको रेटिङ प्राप्त भएको। नम्बर 5, नियमनकारी र निकायले तोकेको ढाँचामा वित्तीय विवरण राखेको। नम्बर 6, आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र वार्षिक साधारण सभा गरेको। बैङ्कको अनुसार के हो त? फलो ब्याङ्क्स। ब्याङ्कले सेयर धितो राखेर ऋण दिनको लागि छनौट गरेका कम्पनीमध्ये पनि छनौट गरेर लगानी गर्न सकिन्छ। हामीसँग भएको सेयर बैङ्क तथा वित्तीय संस्थामा धितो राखेर ऋण लिन सकिन्छ, तर बैङ्क तथा वित्तीय संस्थाले आफ्नो सेयर आफै धितो राखेर ऋण दिन भने पाउँदैन। सामान्यतया वाणिज्य बैङ्कहरूले वित्तीय रूपमा मजबुत र बजारमा उच्च तरलता भएका कम्पनीको सेयर धितो राखेर ऋण दिने गर्छन्। यस्ता कम्पनी छनौटका लागि बैङ्कले उच्च लागत र समय खर्चेको हुन्छन्। बैङ्कहरूले सेयर धितो राखेर ऋण दिने छनौट गरेका मध्ये कम्पनी छनौट गरिए जोखिम घटाउन सकिन्छ। तर विकास बैङ्क र वित्तीय कम्पनीले सेयर धितोको रूपमा स्वीकार्ने कम्पनी वाणिज्य ब्याङ्कले छनौट गर्नुभन्दा केही कमजोरी वित्तीय अवस्था भएका हुन सक्छन्। सेयर धितोको रूपमा स्वीकार्ने कम्पनीको सूची ऋण दिने कतिपय ब्याङ्कले आफ्नो वेब पेजमा राखेका हुन्छन् भने नभएकाको ब्याङ्कको ऋण शाखाबाट पनि लिन सकिन्छ। लगानी व्यवस्थापनको अनुसार फलो पोर्टफोलियो म्यानेजर्स। लगानी व्यवस्थामा कम्पनी धितोपत्र बोर्डबाट इजाजत प्राप्त संस्था हुन्। यी कम्पनीले ग्राहकको कम्तीमा 3 लाख रुपियाँदेखि लगानी व्यवस्थापन गरिदिन्छन् र हामीसँग पैसा छ तर लगानीको लागि कम्पनी छनौट गर्ने र सूचना लिने ज्ञान तथा समय छैन भने लगानी व्यवस्थापन कम्पनी मार्फत सेयरमा लगानी गर्न सकिन्छ।
यी कम्पनीले हाम्रो आवश्यकता र जोखिम वहन गर्ने क्षमताको आधारमा कम्पनी छनौट गरी शुल्क लिएर सेयरमा लगानी गरिदिन्छन्। हामीसँग ठुलो रकम छ तर सबै पैसा यी कम्पनीलाई दिएर बढी शुल्क तिर्न नचाहने हो भने केही पैसा लगानी व्यवस्थापन कम्पनी मार्फत र केही तिनले छानेका कम्पनीमा आफै लगानी गर्न सकिन्छ, जसबाट लगानी व्यवस्थापन लागत कम गर्न सकिन्छ। जस्तो हामीसँग करोड रुपियाँ छ भने सबै पैसा लगानी व्यवस्थापकलाई दिँदा शुल्क बढी तिर्नुपर्ने हुन्छ, तर 3 लाख रुपियाँ मात्र लगानी व्यवस्थापकलाई दिएर उसबाट प्राप्त सूचना र उसले छानेको कम्पनीमा आफैले 97 लाख रुपियाँ लगानी गर्न सकिन्छ। बजारमा यसरी गरिने प्राय लगानी प्राय एकतर्फी प्रकृतिको हुन्छ, अर्थात् खरिद सजिलै गर्न सकिन्छ तर बिक्री गर्ने समयको पहिचान गर्न भने सकिँदैन, जसका लागि थप अध्ययन र निरन्तर विश्लेषणहरूको जरुरत पर्दछ। लगानी सल्लाहकारको अनुसार फलो इन्भेस्टमेन्ट एडभाइजर्स निष्क्रिय लगानीको अर्को उपाय लगानी सल्लाहकार नियुक्त गर्नु हो, जसका लागि शुल्क तिर्नुपर्ने हुन्छ। धितोपत्र बोर्डबाट स्वीकृति लिएर खोलेका यस्ता सल्लाहकार सेवा दिने संस्थाबाट आवश्यक सल्लाह सुझाव लिएर सेयरमा लगानी गर्न सकिन्छ। यी संस्थाले निश्चित शुल्क लिएर ग्राहकलाई खरिद गर्न, बिक्री गर्न अथवा होल्ड गर्न सल्लाह सुझाव दिने गर्छन्। लगानी व्यवस्थापन गरिएका नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ जस्ता कम्पनीले लगानी सल्लाहकारको लागि पनि काम गरिरहेका छन्। अब पुँजीगत लाभ र नगद प्रवाह, capital gain and cash flow. लगानी त्यति बेला राम्रो हुन्छ जति बेला हामी पैसा किन र कहाँ गर्दैछौँ भन्ने पहिले थाहा पाउँछौँ। सेयर बजारमा लाभांश र पुँजीगत लाभको लागि लगानी गरिन्छ। लाभांश प्राप्त गर्नु भनेको नगद प्रवाह हो। बैङ्कमा पैसा राखेर प्राप्त गर्ने ब्याज, घर भाडामा लगाएर प्राप्त पैसा पनि नगद प्रवाह हो। सेयरको मूल्य बढेर प्राप्त हुने नाफालाई पुँजीगत लाभ भनिन्छ र पुँजीगत लाभको लागि कारोबार गरिन्छ, नगद प्रवाहको लागि लगानी गरिन्छ। हाम्रो कतिपय लगानी यस्ता हुन्छन् जसबाट नगद प्रवाह हुँदैन। उदाहरणको लागि सुनमा गरेको लगानी सुनले सौन्दर्य दिन्छ, सम्पत्ति दिन्छ। उदाहरणको लागि सुनमा गरेको लगानी सौन्दर्य दिन्छ, सम्पत्ति दिन्छ, सम्पत्ति सङ्ग्रह पनि गर्न सकिन्छ, तर नियमित आम्दानी नगद प्रवाह दिन सक्दैन। निक्षेपमा ब्याज पाए जस्तो, सेयरमा लाभांश पाए जस्तो सुनबाट केही पाइँदैन। सुनले आफू रहिरहे र कुनै अर्को आम्दानी सिर्जना गरिरहन सक्दैन। आम्दानी लिन सुन बेच्नुपर्छ र यो भनेको फल टिप्न रुखै काट्नुपर्ने अवस्था हो। आँप टिप्दा रुखै काट्नु पर्यो भने अर्को पटक फलको आशा समाप्त हुन्छ। तर नेपाली समाजमा आम्दानी प्राप्त भइरहने ठाउँमा भन्दा पनि सौन्दर्यको लागि सुनमा लगानी बढी गरिन्छ। घडेरीको लागि किनेको जग्गा भाडामा नलगाउन्जेल र खेत नगर्ने हो भने यी त्यहाँबाट नगद प्रवाह हुँदैन। तर पनि हामी कहाँ घडेरी मोह अत्याधिक छ, जसको लागि नगद प्रवाह भइरहने खेत टुक्रिएर घडेरी बनाइन्छ। नगद प्रवाह हाम्रो दैनिक चलाउने विषयसँग जोडिएको हुन्छ। सुन चाँदी र घडेरी सम्पत्ति हुन्, तर यिनीहरूबाट दैनिक आवश्यकता पुरा हुँदैन। सँगै क्याम्पस पढाउने साथीले एक दिन भने, एकताले घर छ काठमाडौँमै, एक दुई ठाउँ घडेरी छ र सबैले सम्पत्तिवाला देख्छन्, समाजले माग्दा होइन, समाजले करोडपति देख्छ, तर घर अगाडि बाटो र ढल बनाउन समितिले पैसा माग्दा 10,000 रुपियाँ पनि निकाल्न नसकेर लज्जित हुनुपर्छ। सबैले कन्जुस भन्छन्, नगद प्रवाह नहुनु भनेको साह्रै गाह्रो रहेछ। यस्तै तालिमका क्रममा एक सहभागीले भने, विदेश गएर आएको मसँग 10-12 लाख रुपियाँ छ, यो पैसाले गाउँमा एउटा घडेरी किन्न सक्छु, एकताले घर बनाउन सक्छु, तर घर घडेरीमा पैसा लगाएर मेरो दैनिक नचल्ने भयो। दैनिक चलाउन फेरि विदेशै जानुपर्छ, तर मलाई विदेश जाने रहर छैन, यसैले मेरो सेयर बजारबारे केही सिक्नु पर्यो भनेर आएको। कोरियाबाट फर्किएका एक युवाले भने, कोरियाले 39 वर्ष उमेरसम्म काम लगाउँछ, त्यसपछि फर्काउँछ। त्यो उमेरसम्म काम गर्यो, कमाएको पैसा घर पठायो, केही पैसा ऋण तिर्नु पर्यो, घडेरी घर अनि फर्निचर, महँगो टिभी, महँगो मोबाइल किन्दा पैसा सबै सकिन्छ। घरको मान्छेलाई नकिन न भन्न पनि सकिँदैन। फर्किएर घर आउँदा न हातमा पैसा न खातामा नै पैसा आइरहने ठाउँ लगानी नै। यस्तो भएपछि पैसा कमाए पनि बाँच्न गाह्रो हुने रहेछ। यी सबै नगद प्रवाह नहुँदाको समस्या हुन्।
अब लगानी के हो त? लगानी के हो त? Investment, what is investment? लगानी शब्दले दीर्घकालीन अवधिलाई सङ्केत गर्छ। लामो समय राख्ने उद्देश्यले सेयर खरिद गर्नु लगानी हो। लगानीको उद्देश्य नगद प्रवाह वा सम्पत्ति निर्माण गर्नु हो र सेयरमा कम्पनीले दिएको लाभांशबाट आम्दानी हुन्छ भने मूल्य बढे सम्पत्ति बढ्छ। यसमा लगानीकर्ताको रणनीति खरिद घटबढमा भन्दा पनि कम्पनीको व्यवसाय, आम्दानी, नाफा र व्यवस्थापन, सुशासन र सुरक्षामा केन्द्रित हुन्छ। संस्थापक सेयरमा लगाइने पैसा लगानी हो। सेवानिवृत्ति जीवनका लागि पनि लगानी गरिन्छ। वित्तीय रूपमा सबल मूल्य बढ्ने सम्भावना भएका तथा नियमित लाभांश दिने सक्ने कम्पनी लगानीको लागि राम्रो मानिन्छ। ब्लुचिप सेयर कम्पनीका लागि उपयुक्त मानिन्छ। नगद प्रवाहको लागि गरिने लगानीमा लामो अध्ययन अनुसन्धान हुन्छ। धेरै विकल्पमध्ये उत्तम विकल्पमा पैसाको अधिकतम उपयोग गर्न लगानी गरिन्छ। दैनिक नेप्सेको पेज, वेब पेज वा पत्रिकामा आउने मूल्यको अङ्क हेर्न लगानी गरिँदैन। नगद प्रवाहको लागि गरिने लगानीमा दोस्रो बजारको मूल्यको ट्रेन्ड वा मूल्य घटबढको खासै अर्थ राख्दैन। लगानीकर्ताको ध्यान कम्पनीको त्रैमासिक प्रतिवेदनमा केन्द्रित हुन्छ। त्रैमासिक प्रतिवेदनमा केन्द्रित हुन्छ लगानीकर्ताको। कारोबार, जसलाई ट्रेडिङ भनिन्छ, पुँजीगत लाभ लिन गरिने लगानी ट्रेडिङ हो, जसलाई कारोबार वा व्यापार पनि भनिन्छ। काठमाडौँको आसनमा सामान बेच्नेहरू हुन् वा सटरमा किराना पसल गर्नेहरू, सबै कारोबारी हुन्। कारोबारको प्रमुख रणनीति कममा किन बढीमा बेच भन्ने हुन्छ। कारोबार अल्पकालीन प्रकृतिको हुन्छ, बल हुन्जेल कारोबार गर्न सकिन्छ। सेयरका कारोबारले कम्पनीको अवस्थाभन्दा पनि बजारको उतार चढावलाई बढी ध्यान दिएको हुन्छ। कारोबार गर्नेले उच्च उतार चढावयुक्त र धेरै कारोबार हुने कम्पनी छनौट गर्छ। मूल्य स्थिर भइरहने कम्पनी कारोबारको लागि उपयुक्त मानिँदैन। कारोबार गर्नेसँग निश्चित कारोबार योजना हुन्छ। कारोबार गर्नेसँग निश्चित कारोबार योजना हुन्छ, जस अन्तर्गत चारवटा मूल्यको योजना बनाइन्छ। सुरुको खरिद मूल्य, मूल्य बढ्दा बिक्री गर्ने, मूल्य किनेपछि मूल्य घट्दा बिक्री गर्ने मूल्य र बिक्री गरिसकेपछि घटेमा किन्ने मूल्य, किनेपछि मूल्य बढेमा बिक्री गर्ने, तयार गरेको मूल्य नाफा लिन निर्धारित गरेको मूल्य हो। त्यो मूल्य घटेमा बिक्री गर्न तयार गरेको मूल्य घाटा वहन गर्ने सीमा निर्धारण गरेको हुन्छ। यसरी कारोबार योजना बनाइसकेपछि लगानीकर्ता आफ्नो योजनामा दृढ हुन सक्छन्। कारोबार गर्नेसँग किनेपछि कति नाफा आए बेच्ने र कति मूल्य घटेपछि किन्ने भन्ने स्पष्ट योजना हुनुपर्छ। जस्तो अरूबाट सामान ल्याएर बिक्री गर्ने व्यापारसँग किनेको व्यापारीमा कति नाफा जोडेर बिक्री गर्ने भन्ने निश्चित योजना हुन्छ, किनभने मूल्य घटे पनि नोक्सानीमा बिक्री गर्ने भने पनि सुरुमै तयार गरिएको हुन्छ। नाफा र नोक्सानका सीमा प्रतिशतमा निर्धारण गरिन्छ। नाफाको लक्ष्य र नोक्सान वहन गर्ने क्षमता व्यक्तिपिच्छे फरक पर्न सक्छ। खरिद बिक्री गर्ने मूल्यको योजना बनाइसकेपछि सोही अनुसार हामी कम्प्युटरमा मूल्य राखेर कारोबार गर्छौँ। ब्रोकर मार्फत कारोबार गर्ने हो भने यी मूल्य योजना ब्रोकरलाई दिइन्छ र सोही अनुसार ब्रोकरले कारोबार गर्छ। योजनाबद्ध कारोबारमा तुलनात्मक रूपमा तनाव कम हुन्छ र अनावश्यक समय खर्च गर्नु पर्दैन। निश्चित योजनासहित बजारमा प्रवेश गरे पनि पैसा लगाइसकेपछि हामीमा स्वाभाविक रूपले उत्तेजना पैदा हुन्छ। डर र लोभको मनोवैज्ञानिकले काम गर्न सुरु भइसकेको हुन्छ। एक क्यानेडियन लगानीकर्ताले भनेका छन्, सेयर बजारका महत्त्वपूर्ण कुरा मानवीय मनोविज्ञान हो, तर यसको अनुमान गर्न कठिन अत्यन्त हुन्छ। राम्रो कारोबारले उत्तेजना र मनोविज्ञानलाई आफ्नो योजनाको सीमाभित्र कैद गर्न सक्नुपर्छ। लगानी र कारोबार। घर जग्गाको कारोबार गरिरहेका चिन्जानका मित्रले एक दिन मलाई जग्गा देखाउन लागे र उनी कमिसन लिएर अरूको जग्गा बिक्री गरिदिने गर्थे। ठुलो प्लट जग्गा किनेर कहिलेकाहीँ आफै टुक्रा पारेर बेच्थे। उनले अन्य व्यक्तिका जग्गासँग आफैले प्लटिङ गरेको र प्लटिङ गरेर बिक्री गरिसकेका जग्गा पनि देखाए। 5 वर्षअघि आफैले प्लटिङ गरेर बेचेको जग्गा देखाउँदै उनले भने, रविन्द्रजी, मैले 1 लाख रुपियाँ आना किनेर प्रति आना 20,000 नाफा खाएर बेचेको जग्गा हो यो। मलाई अझै बुझ्न मन लाग्यो र सोधे, तपाईँबाट किन्ने व्यक्तिले यो जग्गा बेचेको छ कि छैन? छैन, तर बेच्न खोजिरहेको छ, बेचिदिनुहोस्, प्रति आना 10,000 दिन्छु भनेको छ। मैले जिज्ञासा राखेँ, अहिले यो जग्गाको मूल्य कति पुगेको होला? आनाको 7 लाख रुपियाँ जतिमा किनबेच भइरहेको छ। उनले भने, यी मित्रले एक आनामा 20,000 रुपियाँ नाफा लिएर तत्काल बिक्री गरेको थिए। उनले नाफा 20,000मा सीमित भयो। उनी कारोबारी थिए, तर सोही जग्गा किनेर 5 वर्ष राख्ने लगानीकर्ताले प्रति आना 5,80,000 रुपियाँ नाफा गरे र सम्पत्ति 5 गुणाभन्दा बढी धेरै बनाए। लगानीकर्ता र कारोबार बीच फरक यही हो। कारोबार गर्ने छोटो समयमा नाफा खोज्छ र कम हात पर्छ, र लगानीमा लामो समय राखिन्छ, ठुलो नाफा हात पर्छ। तर यसका लागि धैर्य चाहिन्छ। सेयरमा पनि यस्तै प्रवृत्ति हुन्छ। जो छोटो समयमा नाफा खोज्छ, हातमा थोरै पर्छ र कहिलेकाहीँ नपर्न पनि सक्छ। तर दीर्घकालीन लगानी गर्नेले राम्रो कम्पनी होल्ड गर्न सके ठुलो ठुलो सम्पत्ति हात पर्ने सकिन्छ। You can विनमा शिव खेरा लेख्छन्, जित्नेहरू छोटो समय पीडा सहन्छन् र दीर्घकालसम्म फाइदा लिन्छन्, तर हार्नेहरू छोटो समयमा नाफा हेर्छन् र दीर्घकालसम्म पीडित भइरहन्छन्। त्यसैले दीर्घकालमा जित्नको लागि छोटो समय पीडित भएर बस्नु नै ठिक हो। जलविद्युत कम्पनीको संस्थापक सेयरमा लगानी गर्न अनुरोध गर्दै धेरै लगानीकर्ताको यस्तै जवाब हुन्छ, बन्नै 4 वर्ष लाग्छ, त्यसपछि बल्ल आम्दानी सुरु हुने हो। तर 4 वर्ष पीडा सहन गर्यो भने त्यसपछिको दिनको फाइदाको आनन्द बेग्लै हुन्छ। 10 वर्षसम्म कर छुट, त्यसपछिको 5 वर्ष आधा कर छुट र 2 वर्ष होइन 2 अरब कमाउने बैङ्कले 30% अर्थात् 60 करोड रुपियाँ सरकारलाई बुझाउनु पर्छ। सेयरधनीको हातमा 1 अरब 40 करोड मात्र पर्छ, तर 2 अरब नाफा गर्ने जलविद्युत कम्पनीका लगानीकर्ताले 1 पैसा पाउँछन्, अर्थात् सबै पैसा पाउँछन्। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिले भने बिदा भयो। नमस्कार।